रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बहुमत पुर्याएर नयाँ सरकार गठनका लागि राष्ट्रपतिकोमा जाने विपक्षी गठबन्धनको तयारी। कंग्रेस सभापति देउवाको नेतृत्वमा सरकार बनाउन सांसदहरूको हस्ताक्षर लिँदै। वैकल्पिक सरकार बनेमा स्वागत गर्ने प्रधानमन्त्री ओलीको भनाई। राष्ट्रपतिको विरोध गरेर गणतन्त्रलाई कमजोर बनाउने खेल भइरहेको आरोप। नयाँ सरकार गठनका लागि आह्वान गर्ने राष्ट्रपतिको कदम संविधान विपरीत रहेको भन्दै सर्वोच्च अदालतमा 12वटा रिट पेश। प्रधानमन्त्री र राष्ट्रपति विपक्षी। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम, दुई मुलुक बीचको समस्या समाधान गर्न गम्भीर प्रयास गर्नुपर्ने राष्ट्रसंघका महासचिव गुटरेसको भनाई। र महिला विश्वकप फुटबल प्रतियोगिताको मिति घोषणा, उद्घाटन खेल न्युजिल्यान्ड र फाइनल खेल अस्ट्रेलियामा हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई विरोध गरेर गणतन्त्रलाई नै कमजोर पार्ने काम भइरहेको बताउनु भएको छ। आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले गणतन्त्रको प्रतीक राष्ट्रपतिमाथि अनेक लाञ्छना लगाएर गणतन्त्रको हुर्मत लिने काम भइरहेको आरोप लगाउनुभयो। आफूले गरेका सिफारिसको जवाफदेही आफै बन्ने बताउँदै प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई अनावश्यक विवादमा नमुच्न आग्रह गर्नुभयो। उहाँले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले निर्णय गर्ने भएकाले राष्ट्रपतिका काम, कर्तव्य र अधिकारबारे सामान्य जानकारी पनि नराखेर विवादमा मुछ्न खोजिएको असन्तुष्टि पोख्नुभयो।
कोही राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ भनेको छ। राष्ट्रपतिलाई महाअभियोग लगाउने आक्रोश, कुण्ठा अथवा के हो यो? राष्ट्रपतिलाई हामीले संविधानमा के अधिकार दिएका छौँ? प्रधानमन्त्रीमाथि ल्याउ न अविश्वास प्रस्ताव ल्याऊ, बहुमत ल्याऊ, बनाऊ, सरकार बनाऊ भनेकै छ त। अविश्वास प्रस्ताव पनि ल्याऊ भनेको हो, अर्को सरकार बनाऊ भनेकै हो। अहिले पनि भनेको छ, वैकल्पिक सरकार बनाऊ भनेर साथीहरूलाई भनेको छ। अनि संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन?
प्रधानमन्त्री ओलीले वैकल्पिक सरकार बनेमा आफूले स्वागत गर्ने उल्लेख गर्दै त्यसैका लागि राष्ट्रपति समक्ष नयाँ सरकार बनाउन सिफारिस गरेको स्पष्ट पार्नुभयो। वैकल्पिक सरकार बनाउन नसके आफूलाई समर्थन गर्न पनि ओलीले आग्रह गर्नुभयो।
प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिनु र सरकार गठनको बाटो खोलिदिनु समयको चापको हिसाबले र परिस्थितिको हिसाबले उचित मात्रै होइन, अपरिहार्य भइसक्यो, अत्यावश्यक भइसक्यो। तसर्थ अर्को सरकार बनोस्, वैकल्पिक सरकार बनोस् भनेर वैकल्पिक सरकार निर्माणका लागि आह्वान गर्नका निम्ति यो कुनै छलेर सरकार जोगाउन, छलेर सरकार कब्जा गर्न खोजिएको छैन।
गलत मानसिकता सहित पार्टीभित्रै र बाहिरबाट आफू विरुद्ध षड्यन्त्र सुरु भएको दावी गर्दै प्रधानमन्त्री ओलीले सरकार चलाउनै मन नलागेर आफूले हात उठाएको जिकिर गर्नुभयो। चरम असहयोगका कारण सरकारमा बस्नुको कुनै औचित्य नभएकाले राष्ट्रपति समक्ष वैकल्पिक सरकार निर्माणको सिफारिस गरेको ओलीको कथन थियो। यद्यपि कोभिड-19 विरुद्ध लड्न सबै दल मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन सक्ने भए पनि आफू तयार रहेको ओलीको भनाइ थियो।
विपक्षी गठबन्धनले राष्ट्रपतिले दिएको समयसीमाभित्र बहुमतको सरकार गठनको दावी पेश गर्ने तयारी गरेका छन्। आज बिहान कंग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको नेताहरूको छलफलपछि देउवालाई प्रधानमन्त्रीका रूपमा अघि सारेर सरकार गठन गर्न बहुमत जुटाउने प्रयासलाई तीव्रता दिएको हो। विपक्षी गठबन्धनले सांसदहरूको हस्ताक्षर संकलन सुरु गरेको एक नेताले जानकारी दिए। बिहानदेखि विभिन्न तहमा भएका छलफलमा नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव पक्ष र एमालेकै झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका सांसदहरूको हस्ताक्षरमा प्रधानमन्त्रीको दावी प्रस्तुत गर्ने तयारी भएको कंग्रेसका एक नेताले बताए। अन्तिम टुङ्गो लगाउन केही बेरमा पुनः छलफलमा बस्ने ती नेताको भनाइ छ। अहिले संसदमा कंग्रेसको 61, माओवादी केन्द्रको 49, एमालेका खनाल नेपाल समूहको 28 सांसद छन्। जसपाको यादव समूहको 15 सांसद भएको दावी गरिएको छ। 32 सांसद रहेको जसपामा अर्का अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्षले भने आफूतिर बहुमत रहेको दावी गर्दै आएका छन्।
सरकारले संविधान संशोधनका लागि गृह कार्य गर्न कार्यदल गठन गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले संविधान संशोधनको गृह कार्य गर्नका लागि 5 सदस्यीय कार्यदल गठन गरेको हो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आज पत्रकारहरूसँग सरकारले आफूहरूको माग सम्बोधन गर्ने क्रममा कार्यदल गठन र नागरिकता ऐन संशोधन सम्बन्धीका अध्यादेश ल्याउन सिफारिस गरेको बताउनुभयो। संविधान संशोधनको गृह कार्य गर्न कार्यदल बनाएको एमाले नेता तथा पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले पनि पुष्टि गर्नुभएको छ। कार्यदलमा सरकारका तर्फबाट खरेल सहित प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमाल पनि हुनुहुन्छ भने जसपाका तर्फबाट नेताद्वय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल छन्। जसपाले लामो समयदेखि राज्य पुनर्संरचना, समावेशिता र नागरिकता सम्बन्धी ऐन संशोधन हुनुपर्ने माग राख्दै आएको छ।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संविधान विपरीत नयाँ सरकार गठन गर्न आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा 12वटा रिट पेश भएका छन्। संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्चमा रिट परेको हो। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाएर रिट पेश भएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार ती रिट अहिले अध्ययनका क्रममा छन्। उहाँका अनुसार 12वटा रिट निवेदनको अध्ययनपछि ती कति दर्ता हुन लायक छन् वा छैनन् भन्ने निर्क्योल हुनेछ। अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली, विमल अधिकारी, अजय बुढाथोकी, सन्तोष भण्डारी लगायतले रिट निवेदन दर्ता गरेका हुन्।
सरकारले कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित अत्यावश्यक वस्तुहरूको आपूर्ति व्यवस्था सहज बनाउन कार्यविधि जारी गरेको छ। भन्सार विभागले अक्सिजन सिलिन्डर, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीको आपूर्ति सहज बनाउन कोभिड-19 को रोकथाम र उपचारसँग सम्बन्धित माल वस्तु शीघ्र जाँचपास कार्यविधि 2078 जारी गरेको हो। भन्सार कार्यालयबाट शीघ्र जाँचपासका लागि विभागले 21 स्वास्थ्य सामग्रीहरूलाई अत्यावश्यक सूचीमा राखेको छ। त्यसमा oxygen cylinder, oxygen concentrator, oxygen tank सहित अक्सिजनसँग सम्बन्धित विभिन्न उपकरण छन्। त्यस्तै ICU bed, remdesivir, ventilator, helmet, ICU monitor लगायत छन्। उल्लेखित मालवस्तु नाकामा आइपुग्ने बित्तिकै भन्सार अधिकृतले उच्च प्राथमिकताका साथ छिटो जाँचपास गरेर सम्बन्धित स्थानमा पठाउनु पर्ने व्यवस्था गर्ने कार्यविधिमा उल्लेख छ। आपूर्ति व्यवस्थालाई सहज एवं शीघ्र बनाउन भन्सार कार्यालयको नियमित समयभन्दा अघि पछि र सार्वजनिक बिदाको दिनमा पनि जाँचपास गर्ने व्यवस्था मिलाउनु पर्ने कार्यविधिमा उल्लेख छ। सो प्रयोजनका लागि भन्सार कार्यालयको प्रमुखले आफ्नो कार्यालयमा आवश्यक कर्मचारीको व्यवस्था सहित छिट्टै इकाइ खडा गरी कर्मचारी खटाउन सक्नेछन्। अत्यावश्यक मालवस्तुहरूको पनि गुणस्तर प्रमाणित गरेर मात्र जाँचपास गर्नुपर्ने पनि कार्यविधिमा उल्लेख छ।
नेपाल राष्ट्र बैंकले सिमेन्टको बढ्दो आन्तरिक माग परिपूर्ति गरी निर्यात प्रवर्धन गर्न उद्योगमा थप वैदेशिक लगानी आवश्यक रहेको ठहर गरेको छ। अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय बैंकले नेपालका चुनढुङ्गा खानीलाई समुचित उपयोगमा ल्याई माग पूरा गरी आयात कटौती र निर्यात प्रवर्धन गर्न वैदेशिक लगानीमा थप सिमेन्ट उद्योग खोल्न अनुमति प्रदान गर्नुपर्ने उल्लेख गरेको हो। नेपालमा हाल सञ्चालनमा रहेका सरकारी र निजी स्वामित्वका उद्योगहरूको तुलनामा प्रत्यक्ष विदेशी लगानी रहेका उद्योगहरूको सञ्चालन र मुनाफा राम्रो पाइएको अध्ययन सम्बन्धी संक्षिप्त विज्ञप्तिमा उल्लेख छ। विदेशी लगानीमा स्थापित सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता उच्च र लागत न्यून रहेको पाइएको छ। यसले गर्दा मुलुकभित्रै सिमेन्ट उत्पादन बढ्दो क्रममा रहेकाले केही समय यता आयात घट्दै गएको बताइएको छ। केन्द्रीय बैंकले विदेशी लगानी रहेका 3वटा तथा सरकारी र निजी स्वामित्वका दुई दुई गरी 7 उद्योगलाई समेटेर नेपालका सिमेन्ट उद्योगमा वैदेशिक लगानीको आर्थिक सामाजिक प्रभावको अध्ययन गरेको थियो।
पर्याप्त खोप उपलब्ध नहुँदा सरकारको खोप अभियान अन्यलमा परेको छ। भारतबाट खोप खरिद गरेर ल्याउन लागि खोप तत्काल आउने नदेखिएपछि सरकारी अभियान नै प्रभावित भएको हो। सरकारले गत फागुन तेस्रो साता 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई पहिलो डोजको कोरोना विरुद्धको कोभिसिल्ड खोप दिएको थियो। करिब 16 लाखलाई दोस्रो डोजको खोप आवश्यक रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले भारतबाट 20 लाख डोज कोभिसिल्ड खरिद गर्न अग्रिम भुक्तानी गरे पनि 10 लाख अझै आउन बाँकी छ। दोस्रो डोजको खोप 12 देखि 16 हप्तासम्म लगाउन मिल्ने भएकाले असार पहिलो सातासम्म उपलब्ध हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। दोस्रो चरणका लागि भारत सहित चीन, अमेरिका र बेलायतमा उत्पादन गरिएका खोप ल्याउन उच्च तहमै छलफल भइरहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले हिजो मात्र बेलायती राजदूतलाई भेटेर अस्ट्राजेनेका अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेको खोप उपलब्ध गराउन आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ सरकार गठनबारे सिंहदरबारमा विपक्षी गठबन्धनको बैठक सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको समय सकिने अघि गठबन्धन पुनः छलफलमा जुटेको हो। बिहान नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा विपक्षी गठबन्धनको बैठक बसेको थियो। कंग्रेस संसदीय दलको कार्यालयमा सुरु भएको पछिल्लो बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेताहरू उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, कंग्रेस महामन्त्री शशाङ्क कोइराला, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायत सहभागी छन्। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि प्रतिनिधि सभा सदस्यहरूलाई आज साँझ 5 बजेसम्मको समय प्रदान गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइनको सशस्त्र समूह हमास बीच युद्धविराम भएको छ। 11 दिनदेखिको युद्ध अन्त्य गर्दै आज बिहानबाट युद्धविराम लागू भएको हो। इजिप्टको मध्यस्थतामा युद्धविराम गरिएको हो। युद्धविरामपछि इजरायल र हमास दुवैले आफ्नो जित भएको दावी गरेका छन्। युद्धविराम अघि हिजो मात्र इजरायलले गाजा क्षेत्रमा हमासका भौतिक अड्डाहरूमा 100वटा रकेट आक्रमण गरेको थियो। मुस्लिम र यहुदी दुवैको पवित्र धार्मिक स्थललाई लिएर सुरु भएको विवाद चर्कदै गएपछि गत मे 10बाट दुई मुलुकबीच युद्ध सुरु भएको थियो। पछिल्लो युद्धका क्रममा 240 जना भन्दा बढीले ज्यान गुमाएका छन्। यस्तै युद्धविरामपछि इजरायल र प्यालेस्टाइन बीचको समस्या समाधानका लागि गम्भीर प्रयास गर्नुपर्ने संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले बताउनु भएको छ। शान्ति कायम गर्नका लागि इजरायल र प्यालेस्टाइनका नेता वार्ताको टेबलमा बस्न आवश्यक रहेको गुटेरेसको भनाइ छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। महिला विश्वकप फुटबल प्रतियोगिताको मिति सार्वजनिक गरिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतियोगिताको मिति तय गरेको हो। अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गर्ने प्रतियोगिता सन् 2023 को जुलाई 20 देखि अगस्त 20 सम्म हुनेछ। प्रतियोगिताको मितिसँगै फिफाले उद्घाटन र फाइनल खेलको आयोजना स्थल पनि निर्धारण गरेको छ। महिला विश्वकप फुटबलको उद्घाटन खेल न्युजिल्यान्डको अकल्यान्ड स्थित इडेन पार्क स्टेडियममा हुनेछ भने फाइनल खेल अस्ट्रेलियाको सिडनी स्थित अन्तर्राष्ट्रिय रंगशालामा हुनेछ। महिला विश्वकपमा विश्वका 32 राष्ट्रको सहभागिता रहनेछ। महिला विश्वकपमा सबैभन्दा धेरै युरोपबाट 11 टोलीले सहभागिता जनाउनेछन्। त्यस्तै एसियाबाट आयोजक अस्ट्रेलिया सहित 6, अफ्रिका तथा उत्तर मध्य अमेरिका र क्यारेबियन क्षेत्रबाट समान 4-4 टोलीको सहभागिता रहनेछ। दक्षिण अमेरिकाका 3 मुलुकले विश्वकप खेल्नेछन्। त्यस्तै छनौट चरण पार गरी आउने 3 र ओसियाना क्षेत्रबाट आयोजक न्युजिल्यान्डको सहभागिता रहनेछ। हवस् त, यिनी प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौं। नमस्कार।